माटो बोल्ने जन्मभूमिको, कर्मभूमिको आँसु बोल्ने भन्ज्याङका सुसेलीहरू, देउरालीको भाकाहरू अनि रोदीघरको माया त कहिले स्रष्टाहरूसँगको अन्तरङ्ग कुराकानी, लोक संगीतको सम्पूर्ण सवाल अब एउटै थालोमा। कार्यक्रम सुसेली। नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम सुसेलीमा। रेडियो अन्नपूर्ण आवाज सम्पूर्ण 94 मेगाहर्जबाट प्रस्तुत हुने तपाईँको आफ्नै कार्यक्रम सुसेली लिएर आज पनि तपाईँसँग एकैसाथ उपस्थित भएको छु। प्रविधि संयोजनमा हुनुहुन्छ जनक र म तपाईँको आफ्नै रसिका मान्छे कल्पना। के गर्दै हुनुहुन्छ? आज शुक्रबारको बसाइ हो। यति बेला यो कार्यक्रम फ्रेन्ड्स एफएम 90.9 मेगाहर्ज नुवाकोटबाट पनि तपाईँले एकैसाथ सुनिरहनु भएको छ, थाहा पाइसक्नु भएको छ। आज शुक्रबारको बसाइ हो। हामी एकजना अतिथिसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ र आज आइसक्नु भएको छ। धेरै गीतहरूमा अभिनय गर्नुभएको छ, लगभग 200 को हाराहारी भन्दा पनि त्योभन्दा नि बेसी मात्रामा अभिनय गरिसक्नु भएको, धेरै गीतमा शब्द सिर्जना पनि गर्नुभएको छ र आवाज पनि दिनुभएको छ। भ्याइ नभ्याइ छ स्टेज प्रोग्राममा यहाँका प्रोफाइलहरू हेऱ्यो भने डेली सेड्युलहरू हेर्दाखेरि एकदमै व्यस्त पनि देखिनुहुन्छ। पहिलेदेखि यहाँलाई तपाईँले भनिरहनु भएको थियो प्रकाश सपुतलाई पनि ल्याइदिनु पर्यो भनेर। जे होस्, धेरै गीतहरूमा आवाज भरिसक्नु भएको छ। मोडलिङ जस उहाँका फास्ट बिटका गीतहरू प्रायः जसो यहाँलाई नै देख्न सकिन्छ। भ्याइ नभ्याइ छ स्टेजमा, तर आज अमूल्य समय देखेर यहाँ स्टुडियोसम्म निम्ताएका छौँ। एउटा जस धेरै समय अगाडि सञ्चारकर्मी पनि हुनुहुन्थ्यो, आज संयोग नै जुर्यो यहाँ आज उहाँसँग कुराकानी गर्न पाएको। स्वागत छ प्रकाश यहाँलाई।
धेरै धेरै धन्यवाद छ कल्पनाजी र रेडियो अन्नपूर्ण सुनेर बस्नुहुने सम्पूर्ण श्रोतामा मेरो हार्दिक नमस्ते।
धेरै समयदेखि निम्ता दिएर आज बल्ल समय पाइयो।
मलाई पनि एकदमै आउने मन थियो, कार्यक्रम पनि मैले सुनिरहन्थेँ होइन, घरमा हुँदा पनि कहिलेकाहीँ र यात्राको क्रममा पनि सुनिरहन्थेँ मैले कार्यक्रम चाहिँ। र कल्पनाजीको निम्तो पनि जस धेरै पहिला नै पाएको हो, समय अनुकूलता मिलेको थिएन, म त्यसप्रति एकदमै माफी चाहन्छु र आज आउन पाइयो।
धेरै रेडियो सुन्ने श्रोताहरूले पनि भन्दै हुनुहुन्थ्यो उहाँलाई ल्याइदिनु पर्यो, जस धेरै गीतहरूमा आवाज र जस अभिनयले धेरैको मन पनि छोइसक्नु भएको छ र ल्याइदिनु पर्यो, उहाँको लाइभ बोली कस्तो होला भन्ने पनि हुन्छ नि त कतिपय। आज भोलि जस रेडियोमा अलिकति इन्टरभ्यू दिन जान अलि नभ्याएको हो कि अलिक टाइम दिन नसक्नु भएको हो कलाकारले पनि, होइन?
होइन, मेरो त्यो होला कुनै कलाकारहरूले होइन, तर मेरो सवालमा चाहिँ म रेडियोलाई असाध्यै श्रद्धा गर्छु। उसै पनि सञ्चार माध्यमहरूलाई म एकदमै सञ्चारसँग नजिकिन चाहने मान्छे हो, किनभने हामीले त्यसरी सर्वे गरेर कतिले सुनिरहनु भएको छ, के गरिरहनु भएको छ भन्ने भन्दा पनि अझै पनि रेडियो प्रेमीहरू हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर रेडियो सुन्नेहरू धेरै हुनुहुन्छ र मलाई पहिलेदेखि आउने मन हो, त्यस्तो नियत भन्दा पनि अनुकूलता नै नमिलेको हो।
हजुर, अनुकूल पनि मिलेन होइन? कति समय भयो यो क्षेत्रमा लाग्नु भएको?
यस्तो छ, अब ठ्याक्कै औपचारिकलाई यो क्षेत्रमा मान्य हो भने चाहिँ मेरो पहिलो गीत 2069 सालमा प्रकाशनमा भएको हो रेकर्डिङको हिसाबले।
हजुर
तर म लोकदोहोरी गायक भएको हुनाले चाहिँ गीत त म पहिलेदेखि नै गाउँथेँ अनौपचारिक रूपमा।
हजुर, एउटा मिडिया क्षेत्रमा पनि हुनुहुन्थ्यो होइन? धेरै समय मिडियामा नै काम गर्नुभयो तपाईँ, उतै गाउँमा हुँदाखेरि पनि सञ्चारकर्मी पनि हुनुहुन्छ।
धेरै समय भन्दा पनि केही 2 वर्ष जति म जस्तो बागलुङमा एसएलसी पास गरेपछि बजारमा आएँ।
हजुर
मैले +2 पढ्दै गर्दाखेरि यता चाहिँ अध्ययन पनि हुने र त्यही बेलामा चाहिँ अलिकति सिकाइ पनि हुने भन्ने हिसाबले चाहिँ मैले केही समय रेडियोमा काम गरेँ।
हजुर हजुर हजुर। कस्तो मान्नु भएको छ पहिला अरूको एउटा सञ्चारकर्मी भएर अरूका गीत बजाइरहँदाखेरि र आज आफू एउटा टप कलाकार भएर होइन सबैले प्रकाश सपुत भनेर सबैले भनिरहँदाखेरि कस्तो महसुस हुन्छ आफूलाई? यो सोच्नु भएको थियो यहाँसम्म आइपुग्छु म, यतिसम्म हाइटमा पुग्छु भन्ने थियो कि थिएन त्यो बेला, जुन बेला तपाईँ एउटा सञ्चारकर्मी हुनुहुन्थ्यो?
तपाईँले भने जस्तै म त्यस्तो हाइटमा अथवा टपमा त छैन। पहिलेबाट एउटा चाहिँ जस्तो अरूको गीतहरू बजाइरहँदा अनि मैले पनि गीत रेकर्ड गर्न पाएँ भन्ने कुरा हुन्थ्यो होइन।
हजुर
अनि चाहिँ रेडियोमा कुनै सर्जकहरूसँग कुराकानी गर्दाखेरि पनि जस्तो यो क्षेत्रमा लाग्न के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने खालको जिज्ञासाहरू मैले प्रकट गरिरहन्थेँ।
हजुर
अनि अनि रेडियोमा हुँदाखेरि धेरै गीतहरू आउने गर्थे, जस्तो तपाईँहरूसँग एक खालको स्टोर नै हुन्छ नि त, प्रत्येक खालका गीतहरू सुन्नुहुन्छ।
हजुर हो हो
त्यसले गर्दा चाहिँ हरेक दिन गीत सुन्ने बानीको अपडेट हुन्छ होइन, को कलाकारले कस्तो निकाल्दैछ, कस्तो गीत बजारमा चल्दैछ, कस्ता गीतहरू रुचाइएका छन् भन्ने खालको चाहिँ त्यो अपडेट मैले रेडियोबाट सिक्ने मौका पाएँ।
हजुर हजुर हो
र त्यसले गर्दाखेरि मैले त्यही अनुसारका होइन, यो खालका श्रोताले यो खालका गीत मन पराउँछन्, टिनेजरले मन पराउने खालका गीतहरू यो हो होइन, ठिक्क औसत चाहिँ प्रौढ मान्छेहरूले बुढाबुढीहरूले मन पराउने गीत हो यो, केटाकेटीलाई यस्तो खालको गीतहरू मनपर्छ भन्ने खालको त्यो खालको एउटा अध्ययन गर्ने मौका चाहिँ मैले त्यहाँबाट पाएँ जस्तो लाग्छ।
हजुर। काठमाडौँ छिर्दाखेरि अडियो र सिडीको जमाना नै थियो तपाईँ आउँदाखेरि होइन?
अब लगभग लगभग फेज आउटमा जस्तै थियो, अलिअलि मात्रै होइन, केही जस्तो
हजुर। त्यही पनि भविष्य त त्यति बेला जस अडियो सिडी बेचेर म एउटा राम्रै प्रफिट पनि हुन्छु भन्ने बेलामा इन्डिङ फेजमा भए पनि हुनुहुन्थ्यो।
त्यो मैले भेटाएँ होइन, देख्न हुन त मेरो एउटा गीत पनि मेरो अडियो भिडियो भन्नाले अडियोमा निस्किएन होइन।
हजुर हजुर
प्राविधिक रूपमा जस्तो म काठमाडौँ म गाउँ छोड्दाखेरि गाउँमा भर्खर एक दुईजनाको हातमा मात्रै मोबाइल थियो होइन, सबै ठाउँमा बिजुली पुगिसकेको थिएन।
हजुर हो
त्यतिखेर पनि ब्याट्री हालेर टेप सुन्ने चाहिँ अडियो चक्का नै बजाउने चलन थियो म निस्किँदासम्म चाहिँ।
हजुर
तर दुर्भाग्य भन्नुपर्छ, तपाईँले भने जस्तै म काठमाडौँ आएपछि चाहिँ अब मैले अडियो निकालेर टक्क बेच्छु, यति रोयल्टी आउँछ, यति भयो भने म सर्वे हुन्छु भन्ने खालको मानसिकता मैले बोकिनँ त्यतिखेर।
हजुर
अनि डिजिटल मार्केट आइसकेको थियो, जस्तो सिआरबिटी पिआरबिटीहरू आएको थियो त्यतिखेर।
हजुर हो हो
तर म चाहिँ अलिकति अब यो स्लो गीतहरूभन्दा अलिकति चटपटे, म लाइभ दोहोरीबाट आएको होइन, प्रत्यक्ष दोहोरी गाएर आएको मान्छे भएको हुनाले पनि मसँग त्यस्ता एकदमै सिआरबिटीमा जाने खालका सिर्जनाहरू पनि थिएनन्।
हजुर हजुर
म काठमाडौँ आउँदा तपाईँले भने जस्तै मसँग अरू केही भविष्यको केही कल्पना पनि थिएन।
हजुर
व्यावसायिक रूपमा म यति गीत निकाल्छु, यो बेच्छु, यस्तो हुन्छु भनेर पनि होइन। म काठमाडौँ जान्छु र एउटा कलाकार बन्छु भन्ने सपना मात्रै थियो मसँग।
हजुर। छोटो समयमै यो एकदमै सफल कलाकार हुन सक्नुभयो प्रकाश सपुत। अलिकति धेरैजनासँग मिलनसार पनि हुनुहुन्छ, त्यो भएर नै हुनसक्छ।
सकारात्मक छु जस्तो लाग्छ।
धेरैले भन्नुहुन्छ जस प्रकाश सपुतको सबै व्यवहारहरू र आफूमा इगो नभएको, सबैसँग हरेक मान्छेसँग मिलनसार हुनुहुन्छ। हामीले पनि बाहिर बाहिर सुन्दाखेरि होइन, एउटा संसारमै कुराकानी गर्दाखेरि पनि धेरैले प्रायः जसोले भन्नुहुन्छ एकदम मिलनसार हुनुहुन्छ। त्यो कुराले पनि सफल हुनुभएको हो। धेरै खुट्टा तान्ने प्रवृत्ति छ नि यो ठाउँमा पनि।
हो हो हो, एकदमै एकदमै त्यो छ। अनि जस्तो अरूको खुट्टा तानिरहँदाखेरि आफ्नो पनि खुट्टा कसैले तानिरहेको हुन्छ होइन।
हजुर हजुर हो
म एकदमै सकारात्मक सोच्छु र सबभन्दा ठुलो कुरा के हो भने सबैजना मान्छे चाहिन्छ है भन्ने खालको सोच्छु होइन।
हो हजुर
जस्तो एउटा गीतामा एउटा भनाइ छ, तपाईँसँग के थियो र तपाईँलाई जन्म अर्कैले दियो होइन, नाम अर्कैले दियो होइन, तपाईँलाई खाना अर्कैले दिन्छ।
हजुर हो हो
हरेक कुराहरू हामी कि व्यक्तिबाट लिइरहेका हुन्छौँ। सास पनि प्रकृतिले हामीलाई दिएको छ भन्नाले सास पनि हाम्रो आफ्नो होइन कि यो पनि अरूले नै दिएको।
हजुर हो आफ्नो होइन हो हजुर
बाँच्नको लागि धेरै कुराहरू अरूसँग रिलेटेड हुन्छ भने अरूसँग किन रिस डाह गर्ने होइन।
हजुर
जस्तो अनि मेरो स्थान अरूले लिएला अथवा अरूको स्थान मैले लिएला भन्ने नै हुँदैन। सबैको आफआफ्नो स्थान हुन्छ, सबैले आफआफ्नो गरेर खाने हो।
हजुर हो
त्यो हिसाबले मैले चाहिँ कसैप्रति इगो अथवा त यस्तो त उस्तो भनेर चाहिँ कुरा गर्ने, अरूको बारेमा धेरै सोच्ने होइन। अनि एकजना मेरो आइडल पर्सन हुनुहुन्छ शाहरुख खान, उहाँको इन्टरभ्यू मैले प्रायः हेर्ने गर्छु।
हजुर हजुर
उहाँले भन्ने गर्नुहुन्छ, म अरूको बारेमा सोच्दै सोच्दिनँ। जब तपाईँ अरूको बारेमा सोच्दै सोच्नुहुन्न भने तपाईँले नराम्रो पनि सोच्नुहुन्न, उसको बारेमा राम्रो पनि सोच्नुहुन्न।
हजुर हो हजुर हो। फुलको आँखामा फुलै संसार।
फुले संसार।
अवश्य पनि। र धेरै अहिले पछिल्लो समयमा एकदमै मन पनि पराइदिनु भएको छ। तपाईँको आवाज एकातिर शब्द सिर्जना पनि गर्नुहुन्छ होइन, धेरैतिर खुट्टा राख्यो भने, दुईटा ढुङ्गामा खुट्टा राख्यो भने अलिकति यता न उता चिप्लिन्छ पनि भनिन्छ होइन। प्रकाश सपुतको हेर्ने हो भने शब्द सिर्जना पनि गर्नुभएको छ, एङ्करिङमा पनि राम्रो छ। जस दोहोरी गीत प्रतिष्ठानले अवार्ड सञ्चालन गर्यो, त्यत्रो अवार्ड सञ्चालन गर्यो, यहाँले नै जस कार्यक्रम सञ्चालन गर्नुभएको थियो होइन। हरेक कुरामा भगवानले वरदानै दिएको हो कि क्या हो?
Thanks God होइन। त्यस्तो भन्दा पनि जस्तो म जहाँ छु सङ्गीत कर्ममै छु।
पत्याइनु पनि एउटा ठुलो कुरा हो नि त, जुन त्यत्रो।
हो, विश्वास रहर त सबैले गर्छन् गर्न त होइन।
हजुर हो हजुर
जस्तो अहिलेको समयमा एउटा गीत लेखेर रेकर्ड गर्नु प्राविधिक हिसाबले, उसको हिसाबले, पहुँचको हिसाबले सजिलो छ होइन।
हजुर
अलिकति अब काठमाडौँ आयो, जस्तो स्टुडियोहरू प्रशस्तै छन् होइन, पहिला जस्तो दुःख छैन।
हजुर
एउटा कुनै गीतहरू सुनेर त्यस्तै त्यस्तै बनाएर गीत रेकर्ड गर्न सकिन्छ, उ गर्न सकिन्छ होइन।
हजुर
अब दुई चारवटा स्टेजमा जानु पनि अहिले ठुलो कुरा भएन, चिनजान भयो, लिङ्क भयो भने त्यो पनि भयो होइन।
हजुर
म्युजिक भिडियो पनि ठुलो कुरा भएन, पैसा हाल्नु भयो भने पनि अहिले भिडियो खेल्न सकिन्छ।
हो
तर तपाईँले भने जस्तै म जहाँ छु त्यो अब सबै कलाकारिताको पार्ट हो होइन। गीत लेख्ने होस् अथवा म्युजिक भिडियो गर्ने होस् अथवा गीत गाउने होस् अथवा कार्यक्रम चलाउने होस्, यी सबै के छ भने एउटा चाहिँ कलाकारिताकै विधाहरूभित्र पर्छ होइन।
हजुर हजुर हजुर
मैले यदि न्याय दिन सक्छु भने मैले त्यो काम चाहिँ गर्छु होइन।
हजुर हो हजुर।
यदि न्याय दिन सक्दिनँ भने चाहिँ मैले त्यो काम गर्दिनँ।
सुरुमा यो मोडलिङ क्षेत्र नै म गीत गाइरहेको गायक भनेर काठमाडौँ छिर्नु भएको मान्छेले कताबाट फेरि मोडलिङतिर छिर्नु?
अचम्म अचम्म लाग्छ यो कल्पनाजी, म पनि छक्क पर्छु, म किन हिरो बने होला जस्तो लाग्छ कि मलाई, किन म्युजिक भिडियो गरेँ होला होइन।
हजुर
म कुनै एङ्गलबाट पनि त्यस्तो नायक जस्तो देखिँदैन, मोडल जस्तो देखिँदैन।
हजुर, गायक भन्दा पनि बेसिक मात्रामा तपाईँलाई अहिले पछिल्लो समयमा मोडलिङतिरबाटै छिर्नु भएको छ।
एकदमै धेरैजना चाहिँ अझ यो तिजको समयमा चाहिँ यति धेरै म्युजिक भिडियोहरू अफर आउँछ कि होइन, अनि म को हो त भन्ने चाहिँ कहिलेकाहीँ लाग्छ।
हजुर हजुर,
तर यो समग्र अहिले के छ भने जस्तो पहिला जस्तो परिस्थिति पनि थिएन नि, जस्तो पहिला चाहिँ अडियो मात्र निस्कन्थ्यो, गायकको नाम मात्र, गायकको फोटो मात्र निकालेर पठाउने चलन थियो होइन।
हो हो, हजुर
अहिले मिडियाको डिजिटल जमानामा तपाईँले गीत गाए पनि तपाईँको आवाजले मात्र मान्छेले चिन्दैन होइन, तपाईँको आवाजले मात्र मान्छे चिन्दैन, तपाईँको अनुहार पनि चिनिनुपर्छ होइन।
हजुर, हो हो,
त्यो हिसाबले पनि मैले म्युजिक भिडियोहरू गरेँ। अनि बेसिकली म मेरो पहिलो पहिलो गीतहरू, केही गीतहरू चाहिँ अरूले अभिनय गर्नुभएको छ होइन।
हजुर
म गायक नै बन्छु, गीत नै गाउने हो, म लोकदोहोरी गायक नै बन्छु भनेर आएको हो।
हजुर
तर चाहिँ मलाई अभिनयमा अलिअलि रुचि थियो। धेरै साथीहरूलाई थाहा छैन, मैले आज पहिलोपटक यहाँ अन्नपूर्ण मार्फत भन्दैछु। मैले पहिला पनि केही अभिनयका कम्पिटिसनहरूमा भाग लिएको छु होइन, जस्तै टिभी फिल्मीले चलाएको, अनि नेपाल टेलिभिजनबाट प्रसारण हुने को बन्छ कलाकार अथवा खोजी प्रतिभाको लगायत धेरै कार्यक्रममा चाहिँ म हिरो बन्छु भनेर चाहिँ त्यहाँ अभिनय उ गरेर चाहिँ टप 5 टप 10 सम्म पनि पुगेको छु।
हजुर, हो, हजुर हजुर
तर त्यो धेरैलाई थाहा छैन।
हजुर।
यद्यपि म चाहिँ मेरो पहिलो उद्देश्य चाहिँ गायक बन्नु नै थियो र आज जे होस्
कुन सजिलो लाग्छ एउटा जसो सुटिङ स्थलमा गएर एक्सन र कटका कुराहरूदेखि लिएर र स्टुडियोमा गएर ट्रेक लिएका कुराहरू होइन, आफूलाई गाउन सजिलो कि अभिनयमा सजिलो, कसोमा आफूमा एकदमै इजी फिल हुन्छ?
कामहरू हेर्दाखेरि अलिकति सबै कुरा सजिलो लाग्छ।
हजुर,
अनि कस्तो भने कल्पनाजी, जस्तो कामहरू चाहिँ आफ्नो कामहरूभन्दा अरूको काम सबैलाई चाहिँ सजिलो लाग्छ है, आफ्नो दुःख के अरूको दुःख के भने जस्तो।
हो हो,
मलाई चाहिँ मजा त गीत गाउनै आउँछ अझै पनि होइन।
हजुर, हो,
हुन त म गायकमा त्यति पत्याइनँ, मलाई अरू कसैले पनि मेरो गीत गाउन आइज भन्दैन होइन, फ्रेङ्कली होइन, मेरो त्यस्तो व्यावसायिक आवाज पनि छैन।
हजुर
तर म्युजिक भिडियोहरू गर्दा पनि मलाई स्पोर्टमा त्यो ग्रुप, त्यो सबैजना होइन, त्यो नाच, सबभन्दा के भने म मेरो कामलाई सम्मान गर्छु होइन।
हजुर, हो,
मलाई तुलनै गर्ने हो भने चाहिँ अलि बढी गाउन पाएँ भन्ने हुन्छ, होइन भने चाहिँ मलाई सबै जे गर्दा पनि मलाई एकदमै मजा आउँछ, म मनैदेखि गर्छु।
हजुर हजुर। प्रकाश सपुतलाई किन सिरियस गीतमा हामी देख्न सकिँदैन? मान्छे हेर्दाखेरि त जस चटपटे टाइपको त हुनु हुँदैन होइन, प्रायः जसो गीतहरू खालि चटपटे टाइपको मात्रै गीत गर्नुहुन्छ, अलिक फास्ट बिटका गीतहरू, तर सिरियस बिटका गीतहरू एकदमै कम मात्रामा देखेकै छैन भने पनि हुन्छ।
यहीँनिर हो, मलाई कुन काम गर्दाखेरि मलाई सुहाउँछ र कुन काम मलाई गर्दा सुहाउँदैन भने मलाई अहिले पनि महिनामा दुई चारवटा गीतहरू चाहिँ स्लो गीतहरू होइन, एकदमै अभिनय गर्नु त्यस्तो रुन्चे धुन्चे गीतहरू आइरहेको हुन्छ।
हजुर, हो, हजुर हजुर
अब अभिनय गर्न नै नसक्ने भन्ने त होइन, किनभने मैले भनिहालेँ मलाई अभिनयमा पनि रुचि छ होइन।
हजुर हजुर
तर पनि मलाई त्यस्तो न्याय गर्छु जस्तो लाग्दैन त्यो गीतहरूमा चाहिँ।
हजुर। जति फास्ट बिटका गीतहरूमा न्याय आउँछ, हजुर, हो, फिलिङ्स हुन्छ।
जति फास्ट गीतमा चमाक चुमुक नक्कल पारेको कपाल हल्लाएको जति राम्रो देखिन्छ नि, मलाई त्यो अभिनय गरेर यस्तो रोएको गीतहरू त्यति सुहाउँछ जस्तो मलाई लाग्दैन।
हो, हजुर
त्यही भएर मैले अधिकांश गीतहरू प्लिज यो गीत चाहिँ मलाई म्याच हुँदैन, म गर्दिनँ भनेरै धेरै गीतहरू चाहिँ मैले रिजेक्ट गरेको छु।
हजुर हजुर। दोहोरीमा पनि लाइभ दोहोरी गाउनुहुन्छ। लाइभ दोहोरी गाउनलाई एउटा आँसु कविको उपमा पनि दिने गरिन्छ। अन the spot त्यहाँ उतिखेरै निकाल्नु पर्यो।
हजुर,
प्रकाश सपुतलाई मैले मन पारेँ भने पनि त्यसको रिटर्नमा तपाईँ फर्काइहाल्नु पर्यो।
पऱ्यो।
कसरी सम्भव हुन्छ? अहिले कतिपय गीतहरू सुन्ने मान्छेहरूले भन्नुहुन्छ यिनीहरूले पहिला यो प्लानिङ बनाएर आउँछन् कि क्या हो, यसरी गाउने भने पनि भन्नुहुन्छ होइन। जुन हेर्ने हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, एकदमै राम्रो गर्नुहुन्छ यहाँले।
म लाइभ दोहोरीबाटै आएको कलाकार हो होइन।
हजुर, धेरै प्रतियोगितामा जो सफल पनि हुनुभएको छ।
मैले हो धेरै धेरैवटा प्रतियोगितामा भाग लिएर कुनैमा जितेर कुनैमा हारेर होइन, गाउँबाटै, गाउँमा हुँदाखेरि नै चाहिँ त्यसरी लाइभ दोहोरी गाएर आएको मान्छे हो।
हजुर
र यो लाइभ दोहोरीको के छ भने यो एउटा हाम्रो पहिलो कुरा हाम्रो संस्कार हो होइन।
हजुर, हो,
धेरै वर्ष पहिलेबाट हामी चाहिँ हाम्रो परापूर्व चाहिँ पूर्वजहरूले गाउँदै आएको गीत हो होइन।
हजुर, हो,
दिनभरि काम गर्ने, रोदीमा बस्ने होइन, तिमीलाई मन पराउँछु भन्ने, घाँस काट्न जाम भन्ने, ती धेरै गीतहरू चाहिँ डाँडामा वनमा गएर चाहिँ वारिपारीबाट दोहोरी गाउने होइन, भारी पुग्यो कि पुगेन भन्ने, पारीबाट भारी पुग्यो, ती गीत त्यो कुराहरू पनि गीतमै भन्ने चाहिँ त्यो संस्कारबाट सिक्दै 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 प्रभावित हुँदै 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 बजाउँदै होइन त्यसरी आएको गीत हो कि यो।
हजुर हजुर हजुर, हो, हजुर। सालका पातहरू बजाउँदै होइन। हो,
यसलाई चाहिँ यो अध्ययन गरेर होइन अथवा टेक्निक सिकेर होइन गीत गाउँछु, दोहोरी कसरी गाउने भनेर बसेर कक्षा लिएर आउने कुरा होइन।
हजुर हजुर
हामीलाई पनि प्राकृतिक रूपमै होइन, प्राकृतिक रूपमा चाहिँ यो सबैले आउने कुरा पनि होइन, होइन।
हजुर हजुर
यो निर्माणको हिसाबले, उत्पत्तिको हिसाबले हाम्रो पूर्वजहरूले बनाउँदै आउनुभयो।
हजुर।
अनि हस्तान्तरण हस्तान्तरण हुँदा हुँदै हुँदा हुँदै दुई चारजना पुर्खाहरूको आशीर्वादले मैले पनि दुई चारवटा शब्द गाउन सक्ने भएँ।
रियल लोक दोहोरी गायक त त्यति बेला जस्तो लाग्छ कि मलाई पनि, जुन आफसे आफू उतिखेरै सवालको जवाब फर्काउन सक्नुहुन्छ होइन, अरूले लेखिदिएका गीतहरू जस स्टुडियोमा गएर घन्टौँ लाएर गाएर बजारमा आउँछ, एउटा जस अडियो आउँछ, भिडियो आउँछ होइन, अनि त्यो गीतहरू उतिखेरै उतिखेरै सवालको जवाब फर्काउने मान्छे नै कतिपय सोच्दाखेरि उहाँहरू हो रियल।
हो, पक्कै पनि हो, हो गीत हो, लोकदोहोरी हो, गायक उनीहरू हो।
हजुर
अनि शब्दको उसको हिसाबमा पनि लोक दोहोरी हुनलाई चाहिँ दोहोरी भनेको एउटा खेल जस्तै हो कि सवाल जवाफ हुनैपर्छ।
हजुर हो हो
अहिलेका सबै गीतहरू दोहोरी होइनन् होइन, तीमा चाहिँ एउटा भाव एउटा प्रकट भएका होलान् अथवा मेलोडीको हिसाबले बाजागाजाको हिसाबले दोहोरीका बाजागाजाहरू प्रयोग भयो होलान्, दोहोरीको भाव प्रकट भयो होलान्, तर दोहोरी हुनलाई, खास दोहोरी हुनलाई चाहिँ सवाल जवाफ हुनैपर्छ क्या त्यो।
हजुर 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 अवश्य पनि। र सवाल जवाबमा अलिकति उच्छृङ्खलता पनि अहिले स्टेजमा प्रायः जसो भेटिएको छ पनि भन्नुहुन्छ, प्रकाशजीले नै कहिले कहिले गाउनुहुन्छ।
यस्तो छ, अब यो दोहोरी एउटा चाहिँ श्रृङ्गारिक हुन्छ होइन, श्रृङ्गारिक हुन्छ।
हजुर, श्रृङ्गारिक हो हो
तपाईँको दुःखका कुराहरू भन्दा दुःख त जीवनमा छँदैछ होइन, अलिकति सुखमा दोहोरीले चाहिँ अथवा हामीले गीत गाउँदा चाहिँ मान्छेहरूलाई मनोरञ्जन प्रदान होस्, इन्टरटेनमेन्ट प्रदान होस् भन्ने कुरालाई ख्याल गरिन्छ।
हजुर छँदैछ हो हजुर
त्यो गाइरहँदाखेरि हाम्रो समाजले कतिको पचाउँछ भन्ने कुरालाई एटलिस्ट म चाहिँ ख्याल गर्छु।
हजुर
र कहिलेकाहीँ चाहिँ गाउँदा गाउँदै त्यस्ता विषयहरू आउँछन् जसको प्रसङ्ग अनुसार हो हो
हजुर हजुर प्रसङ्ग अनुसार कतानिर मोडिएको छ त्यतैतिर जानु पर्यो होइन। खाना खायो भन्दाखेरि सन्चै छु भन्ने त भएन, जे सवाल जवाफ आउँदाखेरि त्यो भएर नै हुनसक्छ।
भएन भएन खाना खाएँ भन्नु पऱ्यो। हो पक्कै।
हुन्छ प्रकाशजी, हामी एकैछिन पछाडि कुराकानी गर्छौँ। यहाँ रेडियो सुनिरहनेहरूले प्रकाशजीको लाइभ आवाज उहाँलाई देख्न नपाए पनि एउटा रेडियोमा आवाज नै हामी मेन प्राथमिकता दिने गर्छौँ होइन। उहाँको आवाज सुन्न पाए कस्तो हुन्थ्यो लाइभ आवाज भनेर भनिरहनु भएको छ। तपाईँको आवाजमा एउटा गीत गाइदिनुहोस् न।
एउटा गीत छ, केही समय अगाडि निस्केको थियो, अघिल्लो वर्ष, यो परदेशीहरूको कथामा आधारित गीत छ। यो चाहिँ शिव सुवेदीले यसलाई चाहिँ लय गर्नुभएको छ, नारायण कणेलजीले शब्द लेख्नु भएको छ।
हजुर, धेरै चर्चामा पनि आएको है।
हो। ठुला ठुला समुद्र छ खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको।
स्वागत छ यहाँलाई फेरि।
धन्यवाद।
अनि स्टेजका कुराहरू गर्न मन लाग्यो होइन, आजभोलि धेरै ठेकदारी छ भन्ने भनिन्छ नि त, कतिको ठेकदारीको चपेटामा पर्नु भएको छ हाम्रो प्रकाशजी?
हाम्रो नेपाल यस्तो देश हो जहाँ जसले जे गर्न पनि सक्छ होइन, जसको शक्ति उसकै भक्ति होइन।
हजुर
अब हुन त यो कुरालाई सबै कुरामा मान्छे सकारात्मक भयो भने गौतम बुद्धै बन्न पनि सकिँदैन सक्न त होइन, एउटा गालामा थप्पड खाएर अर्को गाला थाप्नलाई।
हजुर हो
तर पनि म यो कुरालाई पनि के सोध्छु भने जस्तो कुनै आयोजकले होइन एउटा व्यक्तिलाई यो सबै कलाकारहरू चाहिँ तिमीले बोलाइदेऊ है भनेर उसलाई दिन्छ भने त्यसलाई चाहिँ नराम्रो मान्न सकिँदैन।
हजुर हजुर
फरक यति हो, तपाईँको स्थान तपाईँले के गर्ने भन्ने हो क्या होइन।
हजुर हजुर
त्यो विकृतिलाई के कानुनी रूपमै हामीसँग त्यस्तो उपचार छ भने फलानुले मलाई यति पैसा दिन्छु भनेको थियो तर यति मात्रै दियो भनेर चाहिँ भन्न सक्नु पर्यो होइन।
हजुर हजुर। तपाईँको कला र गलाको रेट अर्कैले तोकिरहेको हुन्छ।
हो, तर त्यो कुरा त तपाईँले महसुस गर्ने हो कि जस्तो तपाईँको सामान, तपाईँ कुनै सामान किन्न जानुभयो पसलमा, तपाईँले चाहिँ त्यो सामानलाई चाहिँ 1500 रुपियाँ भनिरहेछ भने तपाईँले केही पैसा डिस्काउन्ट गर्न सक्नुहुन्छ होइन, तर होइन 500 रुपियाँ दिन्छु सामान लैजान्छु भनेर जबरजस्ती उठाएर लान पाउनुहुन्न नि त तपाईँले होइन।
हजुर हो हजुर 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 हो हो
त्यस्तै चाहिँ मलाई कसैले अफोर्ड गर्छ भने, मलाई कसैले बोलाउँछ भने अरूले त कस्न सक्छ होइन, कुनै कुनै ठेकदार होस् अथवा आयोजक होस् होइन, जसले पनि होइन प्रकाश तँलाई चाहिँ यति हजार भन्दा हामी तँलाई 2000 भन्दा दिन सक्दैनौँ भन्न सक्छ होइन।
हजुर हो हजुर हजुर हजुर
तर होइन म त यति हजार नभई आउँदैन भन्ने खालको एउटा चाहिँ त्यो लेभल एउटा ऊ चाहिँ कलाकारमा हुनुपर्छ क्या होइन।
हजुर हजुर।
अब समस्या छ हरेक ठाउँमा छ तपाईँको।
कति ठाउँमा पर्नु भएको छ कि भएको छैन आफै पनि?
धेरै ठाउँमा परेको छु होइन, धेरै ठाउँमा म रुँदै फर्किएको छु होइन, धेरै ठाउँमा चाहिँ
हजुर हजुर। कार्यक्रममा बोलाउने होइन, त्यहाँ गइसकेपछि जस आज पानी पर्यो अनि त्यस्तै टिकट बिकेन।
कार्यक्रममा बोलाउने हो, अब यस्तो भयो यस्तो भयो भाइ होइन, अब तिमीलाई अवसर दिएको हो होइन, अब यत्र दर्शकहरूको अगाडि गीत गायो त्यो पनि ठुलो कुरा हो नि भन्ने, अथवा तिमीलाई अर्को अर्कोचोटि चाहिँ बोलाम्ला भन्ने होइन, त्यो खालका धेरै समस्याहरू छन्।
हजुर हजुर। भोलि दिउँला फेरि। हजुर हजुर।
अब हो हेर्नु न,
नेपालको बाटो होइन, ज्यान रिक्स राखेर घरबाट हिँड्दा सबै हिसाब किताब बुझाएर हिँड्नुपर्ने जस्तो ठाउँहरू छ अहिले हेर्ने हो भने होइन।
हो हो हो
यहाँबाट गयो भने पनि बुटोल जानको लागि 2 दिन लाग्छ, उस्तै गरी प्लेनमा गयो भने डिले भएर त्यहीँ पनि एकदमै गाह्रो छ।
हो,
एकातिर टाइमको वेस्ट, अर्कोतिर उहाँ गएर नबुझिँदाखेरिको पीडा अर्कोतिर रहेको छ। जे बार्गेनिङ अर्कैले गर्छ, ठेकदारी अर्कै भइदिन्छ।
अर्को हो
अनि उहाँहरूसँग आयोजकहरूसँग तपाईँ नै उ गर्नु मिल्छ कि मिल्दैन त्यहाँ?
मिल्छ होइन। यस्तो छ जस्तो तपाईँ व्यावसायिक रूपमा सफल कला, अहिले पनि धेरैजना कलाकारहरू व्यावसायिक हुनुहुन्छ होइन।
हजुर हजुर
लोकदोहोरीकै कुरा गर्ने भने रामजी खाँड, पशुपति शर्मा, बद्री पङ्गेनी, खुमन अधिकारी होइन, कुलेन्द्र विश्वकर्मा, जसलाई कुनै पनि ठेकदारले छुन सक्दैन होइन।
हजुर हजुर हो।
उनीहरूलाई चाहिँ मेरो रेट यति हो, मेरो पैसा यति हो, आयोजकले नै पहिलो कुरा यो कलाकार चाहिँ अनिवार्य चाहिन्छ है भनेर आयोजकले त्यो ठेकदारलाई होस् अथवा जसले जिम्मा लिइरहेछ, तपाईँको भाषामा ठेकदार भनौँ होइन, उसलाई जिम्मा दिआउँछ।
हजुर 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 हजुर
उसले त बाध्य भएर ती कलाकार त आयोजकको मन राख्न पनि बोलाउनु पर्यो होइन।
हो।
अब ती कलाकारले चाहिँ आफ्नो रेट यति हो, यति भए आउँछु, म आउँदिनँ भन्न त पायो नि त होइन।
हजुर हजुर हो।
म पनि म स्वतन्त्र छु।
हजुर
अरू पेसा र कलाकारितामा के फरक भयो त त्यसो भए होइन?
हजुर
अरू कुनै अफिसियल काम गर्नुहोस्, बैङ्कमा जागिर खानुहोस्, 10 बजे पुग्नै पर्यो होइन, 5 बजीसम्म गर्नै पर्यो होइन, निश्चित स्यालेरी हुन्छ, निश्चित पैसा हुन्छ।
हजुर
तर कलाकारितामा व्यक्ति स्वतन्त्र हुन्छ होइन। म मेरो प्रकाश सपुतको मालिक प्रकाश सपुत नै हो होइन।
हजुर हो हो
अब मैले मेरो रेट कति राख्ने त भन्ने कुरा मैले डिसाइड गर्ने कुरा हो कि अरूले डिसाइड, यदि चाहिँ उसले कम पैसामा बोलाउँछ भने म नजाने, तर त्यसको लागि त म सेल्फ डिपेन्ड हुनु पऱ्यो नि त होइन।
हजुर हजुर हो हो।
अब त्यो समस्या के छ भने अब यो कलाकारिता अरू पेसा जस्तो औपचारिक पेसा पनि होइन होइन। सबै कलाकारहरूले जस्तो कोही हामी व्यावसायिक रूपमा छौँ, मेरो नसा दशा मेरो चाहिँ सबै कुरा कलाकार हो, मैले भात यहीबाट खाइरहेको छु होइन, यही कलाकारितै गरेर मैले मेरो रोजीरोटी मेरो परिवार पालिरहेको छु होइन।
हजुर हो।
सबैको त्यो नहुन सक्छ, अरूलाई अन्तबाट धेरै पैसा आएको हुनसक्छ, उसले चाहिँ कुनै स्टेजमा गएर 10,000 मान्छेको अगाडि गीत गाउनु पनि उसको लागि ठुलो कुरा हुनसक्छ होइन।
हजुर हजुर हो। ठुलो कुरा हो हो।
त्यही भएर यो कलाकारितामा अथवा यो मनोरञ्जन क्षेत्रमा यो व्यावसायिक
श्रमको शोषण नहोस् हामी यही पनि चाहन्छौँ होइन।
त्यही चाहन्छु, विस गर्छु
जति दुःख गरेर यहाँबाट पुगेको छ त्यहाँको आयोजक र ठेकदारी जुनले गर्नुहुन्छ उहाँ बसी बसी रेट तोक्नुहुन्छ, यस्तो नहोस् हामी पनि भन्न चाहन्छौँ।
हो
कार्यक्रम सुन्दै हुनुहुन्छ भने यो ज्ञान पनि होस् उहाँहरूलाई होइन।
पक्कै पनि
अनि युट्युब च्यानलहरू अहिले धमाधम कलाकारहरूले खोलिरहनु भएको छ, हाम्रो प्रकाशीको छ कि छैन?
छ, मेरो आफ्नै च्यानल छ, प्रकाश सपुत थियो, अहिले चाहिँ भाका नेपाल भनेर चाहिँ मेरो कम्पनी दर्ता गरेर हजुर चरेर बरेर धरेर चाहिँ त्यही मार्फत आएको छ।
अहिले न दसैँको गीत चर चर भन्ने त्यसैमा राख्नु भएको? हजुर, एक्स्ट्रा निकाल्नु भएको छ अहिले।
हजुर केही फरक छ होइन, भाव त त्यो लोकगीत नै हो होइन, त्यसलाई चाहिँ
हजुर हजुर। जुन सुरुको ओड नै छ तपाईँले सुरुमा फोनमा गरेका कुराहरू छ, कस्तो रियल जस्तो छ कि गाउँबाट साँच्चीकै साँच्चै यो भनेकै हो जस्तो पनि छ कि त्यो सुरुमा सुन्दाखेरि पनि।
हो त्यहाँनिर पनि देखिया छ, त्यो त्यहाँनिर पनि प्रकाश सपुतलाई अभिनयको भूत रहेछ है भन्ने चाहिँ त्यहाँ देखिया छ, मैले थोरै त्यहाँ थपेको छु होइन।
हजुर हजुर अवश्य पनि। हजुर
अनि यो आम तपाईँ हामीले पनि भोगेको कुरा हो।
हजुर
मेरै बाबा चाहिँ धेरै वर्ष विदेशमा बस्नुभयो होइन, मम्मीले फोन गर्नुहुन्थ्यो, अनि फोन गरेर आउने होइन र दसैँमा भन्नुहुन्थ्यो, अँ आउन पाएन, पैसा पठाइदिएछु, छोराहरूलाई यसो नयाँ कपडा किनिदिनु भनेर फोन गर्नुहुन्थ्यो।
हजुर। अनि त्यहाँ रियाक्सन छ नि, कसरी आफै राख्नु भएको हो कि अरूले नै
हो अनि त्यसपछि हो त्यो मैले त्यो एकदमै यतिसम्म कि त्यसको म्युजिक भिडियोमा प्रयोग भएको कपडा छ नि, त्यो कपडा पनि मैले घरमा मेरो बाबाले विदेश हुँदाखेरि लगाएको कपडा घरबाट मगाएर अनि त्यसरी अभिनय गरेको छु होइन।
भनेर मिल्छ र भन्नु भएको छ कि कस्तो गर्यो? हजुर हजुर
त्यहाँ चाहिँ त्यो एकदमै रियल हो, त्यो पैसा नै सब थोक होइन नि त, पैसा हो होइन, पैसाकै लागि आफ्नो श्रीमानलाई मुटुमाथि ढुङ्गा राखेर परदेशमा पठाइन्छ होइन।
हजुर हो हजुर हो
तर जब दसैँ तिहार आउँछ, जब मायाको कुराहरू हुन्छ, त्यहाँनिर पैसा गौण हुन्छ क्या होइन।
हजुर हो
अनि पैसाले मात्रै हुन्छ र होइन, मान्छे आउनु पर्दैन दसैँमा होइन, यहाँ सबै आइरहेको हुन्छन्, पैसाले मात्रै हुन्छ र भन्छ श्रीमानले।
हो। तपाईँको रिप्लाई नै अलिक कडा छ त्यहाँ।
हो अनि त्यहाँ चाहिँ मलाई धेरैजनाले त्यस्तो एकैचोटि झर्किने भनेर त्यो कमेन्टहरू आइरहेको छ होइन।
हजुर
तर त्यो के हो भने जस्तो पीडा त सधैँ छन्, उसलाई छुट्टी पाएको पीडा छ, छुट्टी नपाएको पीडा छ, घर जान नपाएको पीडा छ, दसैँ आइरहेको छ पीडा छ, त्यसमाथि पनि श्रीमतीले टर्चर दिँदाखेरि कस्तो हुन्छ होला क्या, त्यो कुरा देखाउन खोजेको।
हो। हजुर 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 अवश्य पनि एकदम रियलै छ त्यो फेरि। जस त्यो गाउँतिरहरू हामीले पनि त्यही भनिन्छ, आउने होइन पैसाले मात्रै हुन्छ र तपाईँ आउनु पर्दैन र भन्दाखेरि भनेर हुन्छ र एक त तनाव भइरहन्छ काममा होइन।
लगभग thank you. हो हुन्छ र हो
एकदमै रियल छ, राम्रो छ त्यो पनि र धेरैले मन पनि पराइदिनु भएको छ अहिले।
हजुर
अनि अनि दोहोरी गीत प्रतिष्ठानमा पनि हुनुहुन्छ, कतिको काम गरे जस्तो लाग्छ यो विकृति विसङ्गति?
हो।
अस्ति मात्रै मैले जस बद्री दाईहरूको समूहले होइन अश्लील भिडियोहरू र अश्लील कपडाहरू लगाउनलाई भनेर न्युज पनि आइरहेको थियो, सम्भव छ यो?
केन्द्रीय कार्य समितिले चाहिँ गृह मन्त्रालयमा हो। हो। अब अलिकति यो हाम्रो बुझाइमा अलिकति फरक पार्न चाहिँ जरुरी छ। जस्तो हिजोको समय लोकदोहोरी भनेको हिजो मौलिकताबाट गाउँघरबाट, यो अरू अन्य गीतहरू मिडियाबाट गाउँघरमा गएका गीतहरू हुन्, अन्य गीतहरू चाहिँ गाउँघरबाट मिडियामा आएका गीतहरू हुन् कि।
हजुर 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 हो
जस्तो हामीले जति पनि गीतहरू गाइरहेछौँ, जति पनि भाकाहरू उत्पत्ति भइरहेका छन्, ती सबै पहिल्यै परापूर्व कालदेखि नै भएका भाकाहरू हुन् कि त्यो हिसाबले चाहिँ।
हजुर हजुर
र त्यो समाज र यो समाज अलिकति फरक बदलिएको छ नि। जस्तो तपाईँ कल्पना रेग्मीजी अहिलेको समयमा हुनुहुन्छ, तर आजभन्दा 20 वर्ष अगाडि तपाईँको उमेरका महिलाहरूको स्थिति होइन, दिदीबहिनीहरूको स्थिति, त्यतिखेरको समाज होइन।
हजुर हो हो हो
मेरो हजुरबाले अहिले पनि कछाड लगाएर हिँड्नुहुन्छ, अहिले पनि मेरो हजुरबाले भाङ्रा लगाएर हिँड्नुहुन्छ।
हजुर हो। कछाड लाग्यो, तर अहिले त्यही कुरालाई नि सर्ट प्यान्ट केटीहरूले लगाएको हुन्छ, तर त्यही लुगा पनि होइन शरीरै पुरै देखाएर स्टेजमा जानुपर्छ भन्नु पनि छैन नि त।
हुन्छ। यो समाज अलिकति अहिलेको समाज मध्यम छ क्या,
गुन्डे चोलो लाएर स्टेजमा जाने केटीहरू पनि एकदमै राम्रो देखिएको छन् होइन?
देखिनुहुन्छ होइन। तर के छ भने जस्तो दर्शक श्रोताले कतिपय अवस्थामा फेरि त्यही चाहिँ सर्ट प्यान्ट लगाएको होइन, अलिकति खुल्ला मान्छेहरूको बढी डिमान्ड भएको होइन, उनीहरूलाई बढी रुचाए जस्तो, उनीहरू जाँदाखेरि बढी दर्शकहरू आइदिए जस्तो भन्ने हुन्छ।
हजुर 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 हजुर
अनि व्यावसायिक हिसाबले त एउटा आयोजकले तपाईँको जो त्यो त्यसरी चाहिँ जसले बढी दर्शक तान्न सक्छ होइन, जसले बढी चाहिँ स्टेज चाहिँ त्यो हिसाबले चाहिँ आकर्षण गराउन सक्छ त्यही मान्छेलाई बोलाउँछ होइन।
हजुर हजुर अवश्य पनि हो।
त्यो व्यावसायिक हिसाबले हेर्ने हो भने त्यो कुरा चाहिँ एउटा कलाकारले मात्रै गरेर प्रतिष्ठानले एकदम कोसिस गरिरहेको छ, हामी आफ्नो तर्फबाट कोसिस गरिरहेका छौँ।
हजुर हजुर
गीत रेकर्ड हुने ठाउँमा विकृतिजन्य गीतहरू छन् भने यो गीत रेकर्ड नगर है, यदि यो गीत रेकर्ड गर्ने हो भने यो गीतलाई लोकदोहोरी भन्न पाउँदैनौँ भन्ने खालको औँला उठाउने हो कामहरू गरिरहेछौँ होइन।
हजुर आफै पनि व्यवसाय हुनुहुन्छ।
तर चाहिँ गाह्रो छ यो स्थिति।
हजुर
अब कानुन पनि अब त्यो किसिमको स्पष्ट कानुन पनि छैन होइन, अनि त्यो खालको चाहिँ अब प्रतिष्ठानसँग अख्तियार पनि छैन होइन।
हजुर हजुर
हामीले तपाईँलाई यो गीत यस्तै नगाई भनेर कसैलाई स्टेजमा समायो भने उसले चाहिँ मलाई किन समाइस् भनेर उजुरी दियो भने उल्टै कानुन लाग्ने स्थिति छ।
हजुर
त्यो हिसाबले अलिअलि कोसिस चाहिँ गरिरहेछौँ।
हजुर हजुर अवश्य पनि। कार्यक्रमको अलिकति नितान्त अन्त्यतर्फ आइसकेका छौँ। घरबाट कतिको सपोर्ट छ यहाँको? म्यारिड हुनुहुन्छ कि अनम्यारिड?
नभनिदिनु भएको भए हुन्थ्यो।
कि अनम्यारिड त भनेको छु नि पछाडि।
पहिले यो झुट लुगाउन गाह्रो हुन्छ होइन। बिन्दुजी मेरो अर्धाङ्गिनी सकारात्मक हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
फेरि म पेसाप्रति एकदमै समर्पित पनि छु।
धेरै उहाँहरूको गुणगान गाएर नै जसो फेसबुकमा राखिरहेको हुनुहुन्छ, कलाकारको श्रीमती समुद्रै हुनुपर्छ, तिमीमा यति गुण छ भन्दै लेख्नुहुन्छ।
उसलाई त्यो मक्ख पारेको पनि हुनसक्छ होइन, ए जेस मेरो बुढाले मलाई माया गर्छ है भनेर त्यो भरममा राखेको पनि होला होइन।
हजुर हजुर
समग्रतामा चाहिँ जस्तो कलाकारिता नराम्रो पेसा होइन होइन।
हजुर
अब यो अलिकति मनोरञ्जनको पेसा भएको हुनाले होइन, अहिले लोकदोहोरीमा पनि अझ कस्तो छ भने एउटा लोकदोहोरी कलाकार हुनलाई महिला र पुरुष हुनुपर्छ होइन, सवाल जवाफ हुनलाई दुईजना हुनैपर्छ।
हजुर हजुर अवश्य पनि हो। हजुर
त्यो हिसाबले पनि कतिपय मान्छेहरूले अनि विश्व जगतमा हेर्ने हो भने जस्तो हलिउड बलिउडमा नेपालमा पनि कतिपय कलाकारहरूको सम्बन्ध बिग्रिने होइन, अब डिभोर्स हुने धेरै हुन्छ।
हजुर एकदमै धेरै मात्रामा नबुझ्ने पनि हुनुहुन्छ क्या यो क्षेत्रमा?
जस्तो सबभन्दा के हो भने जस्तो अहिले पनि धेरै नेपालमा कतिजनाको अहिले पनि कतिजना नेपालीहरूको डिभोर्सको पेपर बन्दै होला होइन।
हजुर हो हो
अहिले पनि वकिलहरूले यो समयमा हामी इन्टरभ्यू गरिरहेको समयमा पनि नेपालमा कतिजना जोडीहरू अहिले छुट्दै होलान्, डिभोर्स हुँदै होलान्।
हजुर हो
तर समाचार अस्ति भर्खर हामीले मिलन अमात्यको पढ्यौँ होइन। अनि हामीलाई के लाग्छ भने ए कलाकार हुने बित्तिकै डिभोर्स हुन्छ अथवा चाहिँ यो यस्तो हुन्छ उस्तो हुन्छ भन्ने खालको चाहिँ त्यो छिटो दर्शक श्रोतामा पर्ने भएको हुनाले कलाकारितालाई चाहिँ नराम्रो हिसाबले हेर्ने होइन।
हजुर हो हजुर
अब परिवारमा यस्तो हुन्छ कि भनेर चाहिँ ठुलो कुरा हो।
हजुर बुझ्नु पनि सबैभन्दा ठुलो कुरा हो। तपाईँ एउटा लेडिजसित जस जोडिरहँदाखेरि होइन कार्यक्रममा जानुहुन्छ, धेरै उहाँसँगै कार्यक्रममा परिरहनुहुन्छ, पर्दाखेरि घरकोले तनाव दिनुभयो भने तपाईँलाई झन् प्लस पोइन्ट भन्दा पनि झन् माइनस माइनस हुन्छ।
कार्यक्रममा जान्छौँ, हो हो हो, ठुलो कुरा हो, एकदम सकारात्मक
घरबाट सुरु भएको खुसी बल्ल बाहिर प्रस्तुत गर्न सकिन्छ।
हो।
आज तपाईँ घरमा राम्रोसँग श्रीमतीसँग खुसी हुनुभएको छ भने तपाईँको स्पोर्टमा पनि सबैभन्दा राम्रो हुने गर्छ।
र त्यो तपाईँको व्यवहारले देखाउने कुरा पनि हो होइन।
हजुर हो
जस्तो मैले मेरो परिवारमा कतिको विश्वास दिलाउन सकिरहेको छु र व्यक्तिगत रूपमा म खराब छु कि छैन होइन, मैले कहिलेकाहीँ त्यस्ता शङ्का उत्पन्न हुने खालको व्यवहारहरू देखाइरहेको छु कि छैन र म मेरो पेसाप्रति कतिको समर्पित छु, कतिको सकारात्मक छु भन्ने कुरा पनि मैले देखाउन सक्नु पनि ठुलो कुरा हो।
हजुर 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 हुन्छ। कार्यक्रमको नितान्त अन्त्यतर्फ आइसकेका छौँ, समय सकिसकेको छ। लास्टमा कार्यक्रम सुनेर बस्ने सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहनुहुन्छ छोटो रूपमा?
त्यही हो, धन्यवाद प्रकाश सपुतका गीतहरू मन पराउनु भएको छ, माया गर्नुभएको छ, जे जति छन्। म भोलि पनि निरन्तर रूपमा सङ्गीत क्षेत्रमै छु र स्पेसली म कल्पनाजीप्रति एकदमै माफी पनि माग्न चाहन्छु। धेरै पहिलाबाट लगभग एक वर्ष अगाडिदेखि नै निम्तो पाएर पनि म आउन सकिनँ, आज आउने मौका मिल्यो। फेरि पनि thank you so much सम्पूर्ण अन्नपूर्ण टिमलाई, कल्पनाजी र सम्पूर्ण श्रोतालाई thank you so much र ह्याप्पी तिहार, तिहारको धेरै धेरै शुभकामना।
कार्यक्रमको नितान्त अन्त्यतर्फ आइसकेका छौँ। अझै पनि रहेर यहाँसँग धेरै कुराकानी गर्ने मन रहेको थियो, छोटो समय धेरै कुराकानी गर्न पनि नपाइने र यतिन्जेलसम्म कार्यक्रम सुन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति बेला यो कार्यक्रम फ्रेन्ड्स एफएम 90.9 मेगाहर्जमा कोटबाट पनि सुनिरहनु भएको छ। सम्पूर्णलाई धन्यवाद दिँदै प्रविधिमा बसेर मिठो साथ दिने प्रविधिका मित्र जनकलाई पनि विशेष विशेष आभारका शब्द प्रकट गर्दै र आजको अतिथि हुनुहुन्छ प्रकाश सपुतजीलाई पनि विशेष धन्यवादका शब्दहरू प्रकट गर्दै म तपाईँको आफ्नो नजिकको मान्छे कल्पना पनि छुटिन्छु। नमस्ते, शुभ दिन। तपाईँ जहाँ हुनुहुन्छ खुसीसँगै रहनुहोला। भोलि त भेट्न आइहाल्छु।